बितेका 5 वर्षमा अत्याधिक कानुन बनाएको भनेर गर्व गर्दै आएको लुम्बिनी प्रदेश सरकारले आम नागरिकका सरोकारसँग जोडिएका कानुन बनाउन सकेको छैन। नागरिकसँग सिधै सरोकार राख्ने कानुनहरू नगण्य छन्। बनेका कानुनहरू जनप्रतिनिधि र कर्मचारीको सुविधामा केन्द्रित छन् कि त नागरिकलाई झनै पिरोल्ने खालका छन्। पत्रकार जीवराज चालिसेले लेख्नुभएको यो स्टोरीको भिडियो हामीले नीतिपात्रोसँगको सहकार्यमा बनाएका छौँ। एउटै आम्दानीमा दुई पटक कर लाग्दैन भन्ने सर्वमान्य सिद्धान्त छ, तर अहिले हरेक सरकारलाई अलग अलग कर बुझाउनु पर्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले वन उपभोक्तालाई कमाई खाने भाँडो बनाएको छ। अहिले सामुदायिक वनलाई कर तिर्न तीनवटा परिपत्र आउने गर्छन्। आन्तरिक राजस्व कार्यालयले 15%, प्रदेश सरकारले 25% र स्थानीय सरकारले 10% कर लिने गर्दछन्। रूपन्देहीको कञ्चन र गैडहवा गाउँपालिकामा रहेको देउराली सामुदायिक वनले गत फागुनमा 2 लाख रुपैयाँको काठ वन उपभोक्ता समूह बाहिर बिक्री गर्यो। त्यसबापत वनले सङ्घीय सरकारलाई 15% र लुम्बिनी प्रदेश सरकारलाई 25%का दरले जम्मा 40% कर बुझायो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 6 को बाणगङ्गा सामुदायिक वनले पनि 3 लाख रुपैयाँको काठ बिक्री गरे बापत सङ्घ र प्रदेशलाई गरी 40% कर बुझायो। संघीयता आउनुभन्दा अघि यहाँका सामुदायिक वनले संघीय सरकारलाई 15% कर बुझाए हुन्थ्यो, तर संघीयता आएपछि भने सामुदायिक वनहरूलाई अतिरिक्त करको बोझ बढेको छ। स्थानीय सरकार सञ्चालन ऐनमा सामुदायिक वनबाट स्थानीय तहले 10% कर लिन पाउने व्यवस्था छ। 2076 सालमा संघीय सरकारले ऐन संशोधन गरी सामुदायिक वनको वन पैदावार बिक्री बापतको आम्दानीमा स्थानीय तहले कर लिन पाउने व्यवस्था गरेको थियो। त्यसपछि 2078 सालमा बनेको प्रदेश वन ऐन अनुसार सामुदायिक वनको वन पैदावार समूह बाहिर बिक्री वितरण गर्दा प्राप्त रकमको 25% रकम प्रदेश सञ्चित कोषमा जम्मा गर्नुपर्ने प्रावधान ल्यायो। ऐनले समूहभित्र बिक्री वितरण गरेको वन पैदावारमा कर तिर्नुपर्ने व्यवस्था गरेको छैन, तर प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयक मार्फत उपभोक्ता समूहभित्रै बिक्री वितरण हुने खालका सालका काठमा पनि 25% कर तिर्नुपर्ने व्यवस्था ल्यायो। यो प्रावधानले उपभोक्ता समूहहरू झनै चिडिएका छन्। प्रदेश सुशासन ऐन बमोजिम स्वीकृत गरिएको पर्यटन काज कार्यविधिको दफा 6 र 9 मा कर्मचारीले बढीमा 10 दिनको पर्यटन काज दिएमा 1 महिनाको तलब वा पारिश्रमिक पाउने व्यवस्था गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका कानुन तथा संवैधानिक मामिला महाशाखा प्रमुख राजेन्द्र थापा कर्मचारीहरू प्रदेशको स्थायी राजधानी दाङ जान आनाकानी गरेपछि प्रोत्साहन स्वरूप पर्यटन काजको कानुन ल्याएको बताउँछन्। राजधानी दाङ सारे पनि बुटवलमा काम गरिरहेका कर्मचारीहरू सहज रूपमा जान नमानेपछि काज कार्यक्रम ल्याइएको उल्लेख छ। 2077 साल असोज 20 गते लुम्बिनी प्रदेशको प्रदेश सभाले बहुमतका साथ प्रदेशको स्थायी राजधानी दाङको देउखुरी क्षेत्रलाई तोकेको थियो। त्यसअघि प्रदेशको अस्थायी मुकाम बुटवल थियो। कार्यविधिको दफा 8 मा एक पटकमा बढीमा 1/3 कर्मचारी पर्यटन काजमा जान सक्ने व्यवस्था गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार यो कार्यविधि आएदेखि मन्त्रालयहरूमा कर्मचारी भेटिन छाडेका छन्। अन्यत्र काजमा गएर 10 दिन काम गरे 1 महिनाको तलब पाइने भएपछि कर्मचारीलाई के चाहियो? आर्थिक वर्ष 79-80 मा 13वटा प्रदेश मन्त्रालय र 6वटा प्रादेशिक निकायका कर्मचारीका लागि पर्यटन काज खर्चमा 1,52,37,000 भुक्तानी भइसकेको छ। प्रदेश सरकार अन्तर्गतका 191 सरकारी कार्यालयका 2347 पदपूर्ति भएका र करारमा राखिएका सबै कर्मचारीका लागि समेत पर्यटन काज बापत खर्च भए पनि त्यसको हिसाब भने प्रदेश सरकारले देखाउन नसकेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको कार्यालयले प्रतिवेदनले 4944 स्वीकृत दरबन्दीका कर्मचारीलाई पर्यटन काज बापत खर्च दिँदा ठूलो मात्रामा प्रशासनिक खर्च बढेको बताएको छ। निजामती सेवा ऐन र प्रदेश सुशासनको ऐन विपरीत देखिएकाले उक्त खर्च नियम सम्मत नदेखिएको प्रतिवेदनमा उल्लेख छ। सुशासन ऐनको दफा 53 मा प्रदेश सरकारले सरकारी कार्यालयको काम कारबाहीलाई छिटो छरितो र मितव्ययी बनाउन आवश्यक निर्देशिका, कार्यविधि वा दिग्दर्शन बनाई लागू गर्न सक्ने भनिएको छ। सोही दफाको प्रयोग गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कर्मचारीले पर्यटन काज कार्यविधि मन्त्री परिषदको कार्यालयबाट स्वीकृत गराएका थिए। लुम्बिनी प्रदेशमा नागरिकसँग सिधै सरोकार राख्ने कानुनहरू नगण्य मात्रै बनेका छन्। बनेका कानुनहरू कि जनप्रतिनिधि वा कर्मचारीको सुविधामा केन्द्रित छन् कि त नागरिकलाई झनै पिरोल्ने खालका छन्। लुम्बिनी प्रदेश सरकारले विगत 5 वर्षको अवधिमा 69वटा ऐन, 25वटा नियम, 45वटा कार्यविधि, निर्देशिका र 13वटा गठन आदेश तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। 69वटा ऐन मध्ये कम्तीमा 55वटा ऐन कर्मचारी र जनप्रतिनिधिको सेवा सुविधा, प्रशासनिक सञ्चालन तथा नियमित कामकाजका लागि बनाइएका छन्। नियम, कार्यविधि तथा निर्देशिकाहरू निश्चित कार्यक्रम तथा योजना अनुगमन केन्द्रित छन्। प्रदेश सरकारले मुख्य 4 किसिमका कानुन बनाएको पाइएको छ। कर्मचारी जनप्रतिनिधिहरूको सेवा सुविधा, संस्थान प्रतिष्ठानको स्थापना र सञ्चालन, नियमित कामकाजका लागि नभई नहुने कानुन र कर सम्बन्धी कानुन।
त्यसमध्ये प्रदेश सरकार र मातहतका कार्यालय तथा संस्थानहरूको नियमित कामकाजका लागि नभई नहुने कानुनहरू अधिक छन्। जनप्रतिनिधि कर्मचारीको सेवा सुविधाका लागि मात्रै 14वटा ऐन, नियमावली र निर्देशिका बनाइएका छन्। यसमा स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूको सुविधा सम्बन्धी ऐन, कर्मचारीहरूको आन्तरिक पर्यटन काज कार्यक्रम कार्यविधि, प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन, लोकसेवा आयोगका पदाधिकारीको पारिश्रमिक, सेवाको शर्त र सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन र यी ऐन अन्तर्गत बनेका नियमावली तथा कार्यविधि छन्, जसमा बैठक भत्ता सम्बन्धी कार्यविधि तथा नियमावलीहरू पर्दछन्। सरकारले हालसम्म बनाएको कानुनहरूको सङ्गालो हेर्दा नियमित कामकाजका लागि 115वटा भन्दा धेरै कानुन बनेका छन्। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, प्रदेश सञ्चित कोष रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा बनेको ऐन, प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको ऐन जस्ता कानुनहरू यसभित्र पर्दछन्। प्रदेशसभा सञ्चालन कार्यविधिदेखि लिएर योजना अनुगमन सम्बन्धी ऐन, नियमावली, कार्यविधि तथा निर्देशिका यसभित्र पर्दछन्। संस्थान प्रतिष्ठानको स्थापना तथा सञ्चालन सम्बन्धी 9वटा कानुन बनेका छन्। कर सम्बन्धी कानुन कम्तीमा 14वटा बनेका छन्। यसभित्र नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि, वन ऐन, प्रदेश आर्थिक ऐन, विनियोजन विधेयकहरू रहेका छन्। प्रदेशले धेरै कानुन बनाएको भनेर बताउँदै आए पनि नागरिकका दैनिक समस्यासँग जोडिएका कानुनहरू भने निकै थोरै मात्र बनाएको छ। सीमान्तकृत समुदाय, दलित, मुस्लिम, महिलाको विषयमा प्रदेशका कुनै पनि कानुन बन्न सकेका छैनन्। प्रदेशका 12वटै जिल्लामा दलित सरोकार उत्थान समन्वय समिति गठन हुनुपर्नेमा सरकारले त्यसका लागि कानुन बनाएको छैन। 5 वर्षदेखि प्रदेश सरकारले हामीलाई यति कानुन बनायौँ भन्दै आएको छ, तर यी कानुन सरकारका लागि थिए कि जनताका लागि प्रश्नयोग्य विषय बनेको छ। प्रदेश सरकारसँग श्रम सम्बन्धी कुनै पनि नीति तथा कानुन छैन। यो जिम्मेवारी उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयको हो। मन्त्रालयले सामाजिक सुरक्षा सम्बन्धी प्रादेशिक नीति तथा मापदण्ड बनाएकै छैन। सामाजिक सुरक्षा सम्बन्धी प्रादेशिक कोष व्यवस्थापन भएको छैन। श्रमिक एवं श्रमिकको सामाजिक सुरक्षा तथा ट्रेड युनियन सम्बन्धी प्रादेशिक नीति बनेको छैन। मन्त्रालयले अहिलेसम्म श्रम शक्ति, श्रम बजार सम्बन्धी अध्ययन गरेको छैन। श्रम शक्ति योजना नै बनाएको छैन। कार्यस्थल सुरक्षा, कारखाना निरीक्षण तथा नियमनको नीति मापदण्ड पनि छैनन्। मन्त्रालयका उपसचिव राजेन्द्र प्रसाद पन्थी श्रम सम्बन्धी नीति तर्जुमा गर्न मन्त्रालयले गृह कार्य गरिरहेको बताए पनि ठोस योजना भने नरहेको स्वीकार्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि औषधिजन्य तथा स्वास्थ्य प्रविधि सम्बन्धी सामग्रीको उत्पादन तथा सञ्चय सम्बन्धी प्रादेशिक नीति बनाएको छैन। स्वास्थ्य बिमाको नीतिबारे त प्रदेश सरकारलाई थाहै छैन। लागु पदार्थजन्य वस्तुको नियमन, सुर्ती, मदिरा तथा लागु पदार्थजन्य वस्तुको नियमन प्रदेश सरकारले गरेकै छैन, किनभने सरकारसँग यस सम्बन्धी कानुन बनेकै छैन। प्रदेश स्तरको खानेपानी, सरसफाई तथा स्वच्छता गुणस्तर मापदण्ड निर्धारण र नियमन बनेको छैन। प्रदेश सरकारले वन व्यवस्थापनको रणनीतिक योजना बनाएको छैन। सङ्घीय सरकारको वन ऐनले प्रदेश सरकारले आफ्नो कार्यक्षेत्र अन्तर्गत पर्ने वन व्यवस्थापनका लागि एउटा रणनीतिक योजना बनाउनु पर्ने प्रावधान राखेको छ। सामुदायिक वनका उपभोक्ताहरूले सङ्घीय सरकारले वैज्ञानिक वन व्यवस्थापनलाई खारेज गरिदिएपछि प्रदेश सरकारले वन व्यवस्थापनको रणनीति अपनाउनु पर्ने माग राख्दै आएका छन्, तर सरकारले सुनेको नसुने झैँ गरिरहेको छ। वन मन्त्रालयले, वन वातावरण तथा भू संरक्षण मन्त्रालयले जलाधार संरक्षण सम्बन्धी कुनै पनि नीति ऐन बनाएको छैन। वन क्षेत्रको नदीजन्य पदार्थ व्यवस्थापन सम्बन्धी मापदण्ड प्रदेश सरकारसँग छैन। प्रदेशभित्र वृक्षारोपण तथा सम्भारको नीति के हुने भन्ने विषयमा मन्त्रालय अनभिज्ञ छ। वनस्पति उद्यान, प्राणी उद्यानको स्थापना तथा सञ्चालन सम्बन्धी मापदण्ड, नीति तथा कानुन बनेका छैनन्। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले प्रदेश सुरक्षा नीति नै बनाएको छैन। प्रदेश अनुसन्धान ब्युरो गठन भएको छैन। विपद व्यवस्थापन तथा न्यूनीकरण सम्बन्धी प्रदेशको कानुन छैन। चलचित्र सम्बन्धी ऐन नियमावलीहरू छैनन्। विज्ञापन सम्बन्धी ऐन बनेकै छैन। चिट्ठा सम्बन्धी ऐनको तर्जुमा नगर्दा लुम्बिनी प्रदेशमा क्यासिनोहरू बिना कुनै नियमन चलिरहेका छन्। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेश लोकमार्ग सम्बन्धी नीति बनाएको छैन। गएका 5 वर्षमा नागरिकसँग जोडिएका कानुन बनाउन छाडेर सरकार आफ्ना लागि कानुन बनाउन व्यस्त देखिन्छ।